तिनवटा विषय राख्न मन लाग्यो। खास हाम्रो भोजपुरको आगनीदेखि अलिक मुनितिर घुरेन भन्छ, टक्सार, हामी टक्सार भन्छौँ। पहिला चाहिँ नेपालको टक छापिने स्थान टक्सार, एउटा ऐतिहासिक ठाउँ थलो भन्छौँ। त्यहाँ चाहिँ पर्यटन सूचना केन्द्र भनेर एउटा भवन बनाइएको छ। निकै वर्ष अगाडि बनाइएको भवन, अहिले चाहिँ त्यो भवन प्रयोगविहीन छ। ताकि त्यो भवनलाई यस्तो तरिकाले प्रयोग भएको छ जो समाजमा हैन त्यो कुलतहरू के के लागु औषधहरू प्रयोग गर्छन्, ती प्रयोगकर्ताहरूको एउटा अखडा भएको छ, जसको चाहिँ तपाईँको कलात्मक तरिकाले चाहिँ झ्याल ढोकाहरू बनाइएका छन्। कलात्मक तरिकाले चाहिँ तपाईँको त्यहाँ निर्माण भएको संरचना गलत तरिकाले अहिले प्रयोग भइरहेको छ, ताकि संरक्षण छैन त्यसको। यो बारेमा चाहिँ मन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, भर्खरै मात्रै मन्त्रीज्यू
आइडिया दिनु, के गर्ने त्यसलाई आइडिया दिनु।
अब त्यसलाई के गर्न सकिन्छ? पर्यटन सूचना केन्द्र भनिएको छ, त्यसलाई चाहिँ तपाईँको त्यो भनेर तयार गरिएको छ, तर त्यो संरचना सूचना केन्द्रको रूपमा प्रयोग भएको छैन। अब त्यसलाई संरक्षण गर्ने अथवा भनौँ त्यसलाई चाहिँ जुन तरिकाले आज प्रयोगमा ल्याइएको छ त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि राज्यको तर्फबाट कदम चालियोस्। र
होइन, मैले बुझ्नु खोजेको भने त्यसलाई रोकेर मात्रै पनि समाधान हुँदैन।
हजुर,
के गर्ने त्यसलाई, के गरियो भने रोकियो, छोडिदियो भने त टुरिस्ट सेन्टर बनियो।
सूचना केन्द्र व्यवस्थित बनाउने कि अर्को केही विकल्प गर्ने
हो, त्यो सोध्न बुझ्न खोजेको।
हो, त्यो चाहिँ तपाईँको के पर्छ भने एउटा ऐतिहासिक स्थल, पर्यटकीय गन्तव्य पनि पर्छ। त्यसो भएकोले त्यसलाई चाहिँ त्यो क्षेत्रलाई आधार बनाएर पर्यटन सूचना केन्द्रकै रूपमा स्थापित गरेर सञ्चालनमा ल्याउन सक्यो भने राम्रो हुन्छ। र अर्को कुरो चाहिँ सँगै जोड्न खोजेको
सूचना केन्द्र मात्र, अब त्यसलाई सङ्ग्रहालयको रूपमा पनि केही गरेर पर्यटक
गर्न सकिन्छ त्यो पनि। र तपाईँको अर्को कुरा चाहिँ भर्खरै मात्रै हाम्रो मन्त्रीज्यू भोजपुरको मुन्दुम पथमार्गकोमा पुगेर आउनु भएको छ। त्यो सँगै मुन्दुम पथमार्गकै पेरिफेरीमा रहेको टेम्के डाँडा, हाम्रो शिर, भोजपुरको शिर भन्छौँ, टेम्के डाँडालाई पर्यटन प्रवर्धनको लागि विभिन्न तह र तब्काबाट एक किसिमको प्रयासहरू भइरहेका छन्। पछिल्लो समय टेम्के डाँडालाई अझ चाहिँ सौन्दर्यता प्रदान गर्न का लागि भन्दै डाँडाको चुचुरामा टावर बनाइएको छ। त्यो तपाईँको त्यो प्राकृतिक रूपमा ओछिएका दुबाहरू मासेर चाहिँ टाइल लगाइएको छ। सँगै त्यहाँ चाहिँ तपाईँको एउटा समुदायको आस्थाको केन्द्रको रूपमा एउटा चाहिँ सिद्धथान भन्छौँ हामी, त्यो पनि रहेको छ। र त्यहाँनिर फेरि अर्को संरचना बन्दैछ अरे भन्न यता कता सुनिँदैछ होइन। चाहिँ त्यहाँनिर ठुला ठुला मन्दिरहरू बन्ने अरे डाँडामा होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यस्ता खालको कुरा आएको छन्। त्यो के हो यो विषयमा प्रदेश मन्त्रालय मार्फत हो कि कसैमा पनि म बुझ्न चाहन्छु। र अर्को हाम्रो चाहिँ विशेष गरी मुन्दुम पथमार्गलाई नै आधार बनाएर धेरै कार्यक्रमहरू भइरहेका छन्। अब रैथाने खाना महोत्सव पनि 30 गतेबाट सञ्चालन हुँदैछ। त्योसँगै मुन्दुम पथमार्गलाई अर्को आकर्षकको रूपमा लिएको त्यहाँनिर चाहिँ चाँप चिमलहरू छन् त्यो बाटोमा। यसो हिँड्दै जाँदाखेरि तपाईँको ठुला ठुला बडेमानका चाँप चिमलहरू फुलिरहेका देखिन्छन्, त्यसले एउटा सौन्दर्यता दिएको छ। र ती पछि त्यसका विकल्पमा बिरुवाहरू उम्रेका छैनन् क्या, डढेर गएका छन्। त्यसो भएकोले विकल्पमा त्यो चाँप चिमलहरू त्यहाँको सौन्दर्यता हुन् होइन। यहाँ चाहिँ वन मन्त्री वन पनि जोडिएको हिसाबले त्यो विषयमा पनि यहाँले गम्भीरताका साथ लिइदिनु हुनको लागि।